.nlk.org.np हालिसकेपछि यस्तो आउँछ इन्टरफेस। त्यसपछि तपाईँले रजिस्टर फर ई सर्भिसमा क्लिक गर्नुहुन्छ। त्यसपछि प्रोसेसमा क्लिक गर्नुहुन्छ। प्रोसेसमा क्लिक गरिसकेपछि त्यहाँ मागेका विवरण हजुरले भर्नुहुन्छ। अब यो विवरणहरू के के रहेका छन् हामीले सर्चमा हेर्न पनि सक्छौँ। जस्तै कस्टमर नेम छ, इमेल छ, सिटोल नम्बर, मोबाइल नम्बर रहेको छ। र यहाँ तपाईँले चाहिँ यो आइकन रहेको छ, यो लेन्स जस्तो छ, यसमा क्लिक गर्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले शिक्षक बिमा भनेर राखेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यसमा डबल क्लिक गरेर सिङ्गल क्लिक गरेर आउँछ। र ओल्ड एनएलके र न्यू एनएलके भनेको छ। ओल्ड एनएलके र न्यू एनएलकेमा फरक के हो भन्दाखेरिमा ओल्ड एनएलकेमा न्युमेरिकल मात्रै हुन्छ र न्यू एनएलकेमा चाहिँ के रहेको हुन्छ, जसले अल्फा र न्युमेरिकल दुवै नम्बर पाउनुभएको छ उहाँहरूले यसमा प्रश्न प्रविष्टि गर्नुहुन्छ र प्लसमा क्लिक गर्नुहुन्छ। अब father's name, mother name, grandfather, gender यो भरिसक्नुहुन्छ। अनि डेट अफ बर्थ, अनि पान नम्बर, सिटिजनसिप, अनि district, citizenship issue district, state, address गर्नुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण चाहिँ के रहेको छ भने धेरै नमिल्ने यो डकुमेन्ट टाइप भनेको छ। यो सिआइटीको बोथै अगाडि र पछाडिको दुवै जुन नागरिक लगानी कोष कार्यालयबाट दिएको जुन हामीलाई कार्ड हुन्छ त्यसको अगाडि र पछाडिको तपाईँले के गर्नुपर्छ, स्क्यान गर्नुपर्छ। Please upload a valid file, size of file should not be more than 1 MB, 1 MB भन्दा धेरै हुनु हुँदैन, 1 MB सम्मको हुनुपर्छ। र यो फाइल चाहिँ फर्मेट जेपिजी, जेपिइजी, पिएनजी हुनुपर्छ, पिडिएफमा हुनु हुँदैन। अनि I agree गरेर तपाईँले सबमिट गर्नुहुन्छ। यो सबमिट किन अहिले चाहिँ रहेको छैन भन्दाखेरिमा पक्कै पनि तपाईँहरूले अनुमान पनि गर्नुभयो होला, किनभने हामीले यहाँ विवरण भरेको छैनौँ। मैले के के गर्ने मात्रै भनेको थिएँ। यहाँ चाहिँ सबमिट गर्नुहुन्छ है, यहाँनिर सबमिट छ, अलिक ठुलो चाहिँ भएछ। यो सबमिट गर्नुहुन्छ। सबमिट गरिसकेपछि हामी अब त्यो सबमिट गरेको कहाँ जान्छ भन्दा तपाईँको युजर आइडी र पासवर्डमा। युजर आइडी र पासवर्ड चाहिँ कहाँ जान्छ भन्दाखेरि तपाईँले दिएको इमेल र अनि तपाईँको मोबाइलमा चाहिँ त्यहाँ जान्छ भनेर पहिले उल्लेख गरिसकेको छ। त्यसपछि तपाईँलाई दिएको त्यो नम्बर र यहाँ पासवर्ड चाहिँ राख्नुहुन्छ। अब बल्ल यो गरिसकेपछि हामी बल्ल कहाँ जान्छौँ भन्दा बल्ल केवाइसी अपडेटमा जान्छौँ। अब यो केवाइसी अपडेट एकैछिन, यो मेरो पहिल्यै आइडी र पासवर्ड भइसकेको हुनाले अब यो केवाइसी अपडेट कहाँनिर हुन्छ भन्ने सन्दर्भमा म थोरै हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ केवाइसी अपडेट भनेको छ। अब यहाँनिर यी केवाइसी अपडेट भनेर यहाँ राखेको छ, यसमा तपाईँले के गर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। यो केवाइसी अपडेट क्लिक गरिसकेपछि तपाईँलाई त्यहाँ विवरण माग्छ है, विवरण माग्छ। यो त मेरो पहिले भइसकेको हुनाले यो चाहिँ यहाँ आइसकेको छ। र यसपछि फर्स्ट नेम, लास्ट नेम, यो सबै विवरणहरू हजुरहरूले भर्दै जानुहुन्छ। र भर्दै गइसकेपछि अब यहाँनिर सबभन्दा हामीले भुल्न नहुने कुरा चाहिँ के छ भने फ्यामिलीको, त्यसपछि एड्रेस, त्यसपछि नोमिनी, त्यसपछि गार्जियनको, अनि त्यसपछि हजुरलाई चाहिने डकुमेन्ट होइन, जस्तै कि नोमिनीको फोटो सहितको डकुमेन्ट पनि मागेको हुन्छ, अरू डकुमेन्ट, अनि त्यसपछि यो ब्याङ्क, यी सबै डिटेल हजुरहरूले भर्नुहुन्छ। भरिसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरिमा अन्तिममा सबमिट अथवा सेभ सबमिट गर्नुहुन्छ। यो सबमिट गरिसकेपछि यो चाहिँ कहाँ आउँछ भन्दा यहाँ माथि चाहिँ के गरेको हुन्छ, यो विवरण चाहिँ माथि आएको हुन्छ। यो माथि विवरण चाहिँ दिएको हुन्छ। यो विवरणमा यतापट्टि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरिमा केवाइसी धेरै यहाँनिर राखेको हुन्छ। यो त एप्रुभ भइसकेको छ मेरो, मैले त गरिसकेको छु। यहाँनिर तपाईँले यो सबै विवरण भरेर त्यो जुन तपाईँलाई चाहिने नागरिकता अथवा सिआइटी कार्ड त्यो स्क्यान गरेर भरिसकेपछि यहाँ तपाईँको डाउनलोड गर्नुहोस् भनेर यहाँ अप्सन आउँछ। त्यो डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँ सम्बन्धित सिआइटी कार्यालयमा गएर स्वयं आफै गएर नागरिकता त्यो प्रिन्ट डकुमेन्ट अनि सिआइटी कार्ड लिएर तपाईँले बायोमेट्रिक अपडेट गर्न सक्नुहुन्छ। ल हस्, धन्यवाद। यसको चाहिँ हामीले जति सक्दो चाँडो काम गर्नुपर्ने हुन्छ है। ल।